रविको पार्टी त अमेरिकाबाट सञ्चालित भएको रहेछ। मैले यहाँ भेटेँ प्रमाण।
रवि लामिछानेको पार्टी
यहाँ हेर्नु, यहाँ तपाईँलाई यहाँ मैले गुगल ट्विटरमा भेटेँ, अमेरिकन फ्रिडम पार्टी, यसको चुनाव चिन्ह घन्टी छ र यो 2010 सालमा स्थापना भएको रहेछ। त्यस कारणले रवि लामिछानेको पार्टी अमेरिकाबाट सञ्चालित भएको र अहिले जति चुनाव खर्च गरेर यो सिट ल्यायो नि रवि लामिछानेले, त्यसमा अमेरिकाले पैसा खर्च गरेको भनेको तपाईँ हेर्नु न, हेर्नु न, चुनाव चिन्ह घन्टी हुनु, नाम पनि हेर्नु त, अमेरिकन फ्रिडम पार्टी हुनु, यो मैले बनाएको अमेरिकन फ्रिडम पार्टी हुनु, चुनाव चिन्ह घन्टी हुनु, अनि रविको चुनाव चिन्ह पनि त्यही हुनु, पार्टीको नाम पनि एउटै हुनु।
संयोग त होइन कतै,
संयोग होइन, संयोग हुन्छ जस्तो कुरो। अमेरिकाको यो फ्रिडम, अमेरिकन फ्रिडम पार्टी, त्यहाँको स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी, नेपालको रविको राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी, नाम पनि मिल्नु, चुनाव चिन्ह पनि मिल्नु, र अनि अमेरिकैबाट ऊ यहाँ आउनु क्या छोडेर भनेपछि यो स्वतन्त्र पार्टी, यो आशंका गर्नु पर्यो, यो पार्टी स्वतन्त्र पार्टीबाट मुलुकको रक्षा हुँदैन।
किन धेरै आशंका गर्ने हो र भने त्यसरी?
केही पार्टीप्रति वितृष्णा भएका, नेताहरूप्रति वितृष्णा भएका केही युवा जमातले चाहिँ विकल्पको रूपमा घन्टीलाई हानेका थिए, तर त्यो मत भनेको अस्थिर मत हो। यो मुलुकको रक्षा गर्नु र राजनीतिमा तपाईँ हेर्नु भने, संसारको इतिहास हेर्नु भने पार्टीहरूले नि देश चलाउने हो क्या।
अनि अब रवि लामिछानेको पार्टी चाहिँ अमेरिकाको होइन, फ्रिडम पार्टी अफ अमेरिका।
अब यहाँ हेर्नु न, मलाई नभन्नु न, यहाँ तपाईँ आफै हेर्नु न, लु यहाँ के यहाँ हेर्नु, तपाईँ गुगलमा सर्च गर्नु, ट्विटरमा सर्च गर्नु, अमेरिकन फ्रिडम पार्टी भनेर सर्च गर्नु त त्यहाँ चुनाव चिन्ह तपाईँ आफै हेर्नु, तपाईँको मिडियाले खिचिराखेको होला, भिडियो खिचिराखेको होला, हेर्नु यहाँ।
तपाईँले भनेअनुसारै तपाईँले जे भन्नुभयो त्यो।
भनेपछि अमेरिकाबाट सञ्चालित रवि लामिछाने ठुलो कुरो गर्ने।
अनि तपाईँहरूको पार्टीको विचार कहाँबाट आएको हो?
हाम्रो विचार त होइन, मार्क्सवाद लेनिनवाद भनेको के छ भने काहीँबाट परिस्थिति विकसित रूप हो।
मार्क्सवाद, लेनिनवाद। अनि
यसको अर्थ बुझ्नु न, मार्क्सवादको अर्थ के हो, लेनिनवादको अर्थ के हो भनेको सबै किसिमका जनताहरूलाई हेर्नु, श्रमजीवी वर्गहरूको उत्थान गर्नको लागि खोलिएको हो नि त। तर यो त डाइरेक्ट चुनाव चिन्ह के
तपाईँहरूको विचारै सिद्धान्त नै बाहिरबाट आयातित छ। अनि रवि लामिछाने पार्टीको नाम र चुनाव चिन्ह अलिअलि मिल्यो भन्दैमा तपाईँ त्यसरी परिचालित भन्ने
होइन, हाम्रो कुरो नगर्नु। अब यो नि होइन, अरू कुरो म जान्दिनँ। जुन यहाँ सुन्नु, जुन तरिकाले 2 महिनाभित्रमा रवि लामिछानेको पार्टीले समानुपातिकमा जुन किसिमको मत ल्यायो, प्रत्यक्षमा लगभग 7-8 जनाले चुनाव जितेको अवस्था छ र हारेको ठाउँमा पनि धेरै मत ल्याउनुको कारण के रहेछ भने अमेरिकीबाट अथवा अमेरिकाबाट सञ्चालित रहेछन् क्या लामिछाने।
रवि लामिछाने।
उनको चुनाव चिन्ह घन्टी, अमेरिकाको फ्रिडम पार्टीको चुनाव चिन्ह पनि घन्टी, नाम एउटै, चुनाव चिन्ह एउटै, ऊ अमेरिकाबाट आउनु र 2 महिना 3 महिनामा यत्रो मत आउनु न के गरेछ रवि लामिछानेले? एउटा काम भन्नु त रवि लामिछानेले गरेको। र यो स्वतन्त्र पार्टी अर्को चुनावदेखि सकिन्छ भने अर्को चुनावपछिको पार्टी भनेको एउटा नेकपा एमाले, अर्को काङ्ग्रेस हो र यो मुलुकमा अब दुईटा पार्टी 5 वर्षपछि तपाईँ हेर्नु, यो मुलुकमा दुईटा पार्टी भन्दा बढी हुँदैन।
कस्तो डाहा लागे जस्तो छ है तपाईँलाई डाहा लागेको जस्तो छैन राष्ट्रिय स्वतन्त्र पार्टीको उदयप्रति?
के को डाहा लाग्नु, कसरी उदय भयो? माओवादीको हिजो 200 भन्दा बढी सिट ल्याएको थियो त, 220 सिट ल्याएको होइन, बहुमत ल्याएको होइन प्रत्यक्षमा 64 सालमा, खोइ कहाँ गयो त्यो माओवादी? अनि यो एउटा 7 सिट ल्याउने, त्यसमा नि अमेरिकाबाट परिचालित पार्टीले
7 सिट प्रत्येक समानुपातिकमा माओवादी केन्द्रलाई टक्कर दिएको छ
टक्कर दियो, तर स्थिरता होइन नि त यो मत। यो त आवेशमा आएको मत। यो कस्तो मत भने कहिलेकाहीँ के हुन्छ भने बुवा आमालाई होइन अथवा बाबालाई आमालाई चाहिँ छोराछोरीले चाहिँ घुर्क्याएर बाहिर जान्छन् क्या, यो चाहियो ऊ चाहियो भन्छन्, भने जस्तो कुरो पुर्याउनु नसकेको अवस्थामा 2 वर्ष 4 वर्ष 5 वर्ष बाउलाई छोडेर जान्छन्, आमा बालाई छोडेर आमालाई छोडेर जान्छन्, अन्तिममा 5-7 वर्षपछि त्यो छोरो घरमा आउँछ क्या। यी जति यो स्वतन्त्रमा भोट हालेका छन् नि, यी एमाले काङ्ग्रेसका छोराहरू हुन्, सन्तानहरूले हालेका हुन् बाहिर गए जस्तै। र उनीहरू जब अब एमाले काङ्ग्रेसले अब राम्रो काम गर्छन्, पहिले पनि नगरेको होइन, एमाले गर्छ, यो नेतृत्व त एमाले नै गर्ने हो, पार्टी सिस्टमले नै देश राज्य चलाउनु हो। त्यसो भएकोले जसरी बाबु आमाले को कारण घुर्काएर अथवा घुर्केर अथवा पुलपुलिएर छोराहरू बाहिर बसेर 5-7 वर्ष अन्तिम आफ्नो घर आउनै पर्छ, त्यसै गरी स्वतन्त्रमा मत हान्ने कार्यकर्ताहरू, भोटरहरू, जनताहरू आफ्नो मूल घर एमालेमा आउँछन् क्या, पार्टीमै आउँछन् अन्तिममा, लेखेर राख्नु। छेड्ने हो क्या यो मत, आवेशमा आएको मत हो यो, घुर्काइ हो क्या यो। बाबुआमालाई छोराछोरीले घुर्केर म तेरो घर आउँदिनँ, मलाई यो भएन ऊ भएन म गएँ भनेर गए पनि अन्तिममा आउने आफ्नै घर आउँछन् क्या छोराछोरीहरू। त्यस्तै यी स्वतन्त्रमा गएका मतहरू भनेका एमाले काङ्ग्रेस लगायत पार्टीहरूका मत हुन्। जसरी छोराछोरीले घुर्काएर 2-4 वर्ष नआए जस्तै उनीहरू गएका हुन्, अर्को चुनावसम्म ती मतहरू नेकपा एमालेमै आउँछन्, फेरि पार्टीहरूमै आउँछन्। त्यस कारणले अबको यो मुलुकलाई अगाडि बढाउनुको लागि धेरै पार्टी भए काम छैन। अब दुईवटा पार्टी हुन्छ अर्को चुनावसम्म, एउटा नेकपा एमाले, अर्को काङ्ग्रेस पार्टी हुन्छ, अरू पार्टीको अस्तित्व समाप्त हुन्छ।
एउटा राष्ट्रिय स्वतन्त्र पार्टी। ए
एमालेसँग
राष्ट्रिय स्वतन्त्र पार्टीले अर्को चुनाव सम्म के देख्नुहुन्छ भविष्य अथवा अर्को चुनाव पछाडि?
भविष्य छैन मैले भने त छोराछोरी जसरी घुर्काएर 2-4 वर्ष बाहिर गएर पछि आफ्नो घरमा आउँछन् नि, यी रवि लामिछानेको पार्टीलाई मत हाल्ने एमालेकाले पनि हालेका छन्, काङ्ग्रेसले पनि हालेको छ, राप्रपाले पनि हालेको छ। जसरी बाउ आमाप्रति वितृष्णा भएर छोराछोरीले भने जस्तो नमानेको कारण जसरी बाहिरिन्छन् नि विदेश अथवा कहीँ जान्छ नि, त्यसरी नै अर्को चुनावसम्म यी जति पनि स्वतन्त्रमा आएका मतहरू पार्टीहरूमा आउँछ क्या, लेखेर राख्नुहोस्।
अनि अब सरकार बनाउने गिराउनेमा त, बनाउने भत्काउनेमा त राष्ट्रिय स्वतन्त्र पार्टीको पनि एउटा राम्रै भूमिका हुन्छ जस्तो देखिन्छ, किनभने प्रत्यक्षमा 7वटा जितेको छ, समानुपातिकमा अब ल्याउँदैछ, करिबन 20-25 को हाराहारीमा सांसद सदस्यहरू बन्दैछ।
अब यस्तो छ, संसदीय व्यवस्थामा एउटा सिटको पनि अर्थ हुन्छ सरकार बनाउने खेलमा, अङ्कगणितीय खेलमा। तर मैले भन्न खोजेको र भनिरहेको कुरो के हो भने यो मुलुकलाई सुशासन दिने हो भने, मुलुकलाई आर्थिक समृद्धिमा लैजाने हो भने, मुलुकमा को संविधानलाई कार्यान्वयन गर्ने हो भने जुन 62-63 पछिको जुन संविधान आएको छ, संविधान सभा पछिको जुन समानुपातिक समावेशी विभिन्न कुराहरू आएका छन्, उत्पीडित वर्गहरूले अधिकार पाएको छ, महिलाहरूले अधिकार पाएको छ, नेपालको जतिको उत्कृष्ट संविधान अहिलेसम्म संसारमै छैन क्या। यो संविधानलाई जोगाउने, मुलुकलाई जोगाउने, मुलुकको सार्वभौम सत्तालाई रक्षा गर्ने, स्वतन्त्रतालाई रक्षा गर्ने, तपाईँको भारतले लुटेका भूमिहरू जमिनहरू नदीनाला फिर्ता गर्ने हो भने नेकपा एमालेको नेतृत्वमा केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनाउनै पर्छ। र यति बनाउन सकिएन र गठबन्धनको नाममा एमालेलाई बाइपास गरेर यति काङ्ग्रेस, माओवादी, समाजवादी लगायत दलहरू बढ्यो भने यो मुलुकको लागि दुर्भाग्य हुनेछ।
अघि तपाईँले भन्नुभयो नि अब अर्को निर्वाचन आउँदासम्म नेपालमा दुई दल मात्र रहन्छ भन्नुभयो, नेकपा एमाले र नेपाली कङ्ग्रेस भन्नुभएको छ।
हो, मैले 100% मैले देखेरै भने हो, अरूको काम छैन।
अनि अब रवि लामिछानेले यो निर्वाचनको परिणाम आउने क्रममा के भन्नुभएको थियो याद छ तपाईँलाई?
होइन, उहाँले जेसुकै भने पनि अर्कोचोटि हामी वैकल्पिक शक्ति होला भनेछ। रवि लामिछानेको पार्टी मैले अघि भने अस्थिर मत हो क्या यो। काङ्ग्रेस एमाले प्रति वितृष्णा भएर मान्छेले रवि लामिछानेलाई भोट हालेका छन्, के के नगर्छ भनेर, तर गर्न चाहिँ केही गर्दैन, लेखेर राख्नुहोस्। एमालेको जतिको सरकार जुन जुन काम गरेछन् पार्टीहरूले त्यति गर्न सक्दैन। किनभने पहिलो कुरो त के रहेछ भने उहाँ अमेरिकाबाट सञ्चालित पार्टी हो यो, अमेरिकन फ्रिडम, यहाँ हेर्नु भन्ने पार्टी भनेर लेखिरहेको छ, अमेरिकन फ्रिडम पार्टी, चुनाव चिन्ह घन्टी, त्यही चुनाव चिन्ह घन्टी नै हुनुपर्ने।
अब सुध्रिने हो त तपाईँहरू?
यदि लौरो बनाएको भए किन हुँदैन त, घन्टी नै किन बनाए? भन्न खोजेको कुरो के छ भने यो देशको राष्ट्रपति पार्टी भनेको नेकपा एमाले हो। नेकपा एमालेको नेतृत्वमा सरकार बन्छ
सुन्नु न, रवि लामिछानेले निर्वाचनको परिणाम आउने क्रममा के भन्नुभयो भने यदि पुराना राजनीतिक दलहरू सुध्रिएनन् भने अर्को पार्टी देशभरि घन्टी बज्छ, मतलब देशभरि हामी विजयी हुन्छौँ भन्नुभएको छ। अब तपाईँहरू सुध्रिने के गर्ने त?
होइन। पार्टीहरू मैले भने पार्टीहरूले सचिनुपर्छ, नेताहरू सचिनुपर्छ र यो मुलुकको नेतृत्व गर्नु। तपाईँ संसारको इतिहास हेर्नु, अमेरिकाको हेर्नुहोस्, जापानको हेर्नुहोस्, भारतको हेर्नुहोस्, चिनको हेर्नुहोस्, मल्टी पार्टीहरूले नै राज्य चलाउने हो क्या, देश चलाउने, सरकार बनाउने। त्यस कारणले स्वतन्त्रको अर्थ छैन।
उहाँको नि त पार्टी हो नि त, उहाँको पार्टी हो नि, स्वतन्त्र राष्ट्रिय पार्टी।
पार्टी नै भए पनि अब हेर्नु न, यो पार्टी अन्तैबाट सञ्चालित भयो नि त अमेरिकाबाट, चुनाव चिन्ह पनि घन्टी, पार्टीको नाम पनि एउटै स्वतन्त्रको। त्यस कारणले र यो मैले अघि भने अब राजनीतिक दलहरू सचिनुपर्छ, नेताहरू सचिनुपर्छ, नेताहरू घर घर पस्नुपर्छ। चुनाव हारे पनि जिते पनि जनताका समस्यामा सुख दुःखमा अब चाहिँ राजनीतिक दलका पार्टीका नेताहरू चाहिँ अब के हुनुपर्छ, अन्तर्घुलन हुनुपर्छ। त्यो तरिकाले भएको अवस्थामा र हाम्रा पार्टीहरूका कमजोरीहरू, नेताहरूका कमजोरीहरू जुन छन् त्यसलाई सच्याएर अघि बढेको अवस्थामा यो मुलुकमा पार्टीको नेतृत्व छैन, नेकपा एमालेको विकल्प पनि छैन।